नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्ता किचनमा। आज मैले कुखुराको मासुको रेसिपी लिएर आएकी छु। त्यसको लागि यहाँ मैले मासु, अदुवा, लसुन, टमाटर, प्याज लिएकी छु। मैले यहाँ ग्यास बालेर कराई बसालेँ। कराई तातिसकेपछि तेल हालेँ। तेल तातिसकेपछि तेजपत्ता राखेँ। तेजपत्ता फुरिसकेपछि खुर्सानी फुराएँ। खुर्सानी फुरिसकेपछि प्याज राखेँ। प्याज रातो भइसकेपछि मासु राखेँ। मासु राखिसकेपछि चलाएर ढाकेँ। मासुको पानी नसुक्ने बेलासम्म ढाकेर पकाउनुपर्छ। हेर्न सक्नुहुन्छ मासुको पानी पनि सुकिसकेको छ। म चलाएर फेरि ढाकेर पकाउँछु। हेर्न सक्नुहुन्छ यहाँ मासु रातो भइसकेको छ। अब म चलाउँछु। चलाइसकेपछि स्वाद अनुसार नुन, बेसार, मसला, मिट मसला, खुर्सानी, अदुवा, लसुन हालेर चलाएँ। चलाइसकेपछि टमाटर राखेर चलाएर ढाकेँ। टमाटर नि गलिसकेको छ। अब म चलाएर पानी राख्छु। हजुरहरूले कतिको ग्रेभी खानुहुन्छ त्यही अनुसार पानी राख्न सक्नुहुन्छ। पानी राखिसकेपछि अब म चलाएर ढाक्छु। हेर्न सक्नुहुन्छ हजुरहरूले हाम्रो मासु पाकेर रेडी भइसकेको छ। हजुरहरूले यसलाई भातसँग कि चिउरासँग खान सक्नुहुन्छ। हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।